आज मिति 2082 साल माघ महिनाको 13 गते। आज पनि नेपाल स्टक एक्सचेन्जमा के कसरी कारोबार भयो भन्ने जानकारी लिएर यहाँहरूमाझ उपस्थित भएको छु। आज चाहिँ नेपाल स्टक एक्सचेन्जको इन्डेक्स 1.53%ले घटेर 2726.51 बिन्दुमा आएर बन्द भएको छ। आज चाहिँ नेपाल स्टक एक्सचेन्ज 42.58 अङ्कले घटेको छ। आज चाहिँ नेपाल स्टक एक्सचेन्जमा 260वटा कम्पनीको स्क्रिप्टहरूको कारोबार सम्पन्न हुँदाखेरि 34वटा कम्पनीको सेयर मूल्य चाहिँ अघिल्लो दिनको क्लोजिङ प्राइसको तुलनामा बढेर बन्द भएको छ भने 224वटा कम्पनीको सेयर मूल्य चाहिँ अघिल्लो दिनको क्लोजिङ कारोबार मूल्य र भन्दा आज घटेर कारोबार सम्पन्न भएका छन् भने दुईवटा कम्पनीको सेयर मूल्य चाहिँ अघिल्लो दिनको क्लोजिङ र आजको क्लोजिङ बराबर भएर बन्द भएको छन्। आज चाहिँ सर्वाधिक गेनरको लिस्टमा चाहिँ Saptakoshi development bank, Dharamkhola hydro power energy limited, त्यस्तै गरी मायाखोला हाइड्रो पावर कम्पनी लिमिटेडको सेयर सर्वाधिक बढ्ने कम्पनीको सूचीमा परेको छ भने ओएमपिएल ओम मेगाश्री फार्मास्युटिकल्स चाहिँ घट्नेहरूको लिस्टमा सर्वप्रथम आउन सफल भएको छ। त्यसै गरी ट्रेड टावरको सेयर मूल्य पनि आज 6.66%ले घटेर सर्वाधिक घट्ने कम्पनीको सूचीमा दोस्रो स्थानमा परेको छ। त्यसै गरी झापा इनर्जीको सेयर चाहिँ सर्वाधिक घट्ने कम्पनीको सूचीमा तेस्रो नम्बरमा परेको छ। आज चाहिँ नेपाल स्टक एक्सचेन्जको इन्डेक्स वाइजले हेर्दाखेरि सर्वाधिक गिरावट हुने सब इन्डेक्समा चाहिँ आज 2.42%को गिरावटसहित फाइनेन्स सब इन्डेक्स परेको छ। आज चाहिँ सर्वाधिक वृद्धि हुने कम्पनी अथवा भन्दा पनि सब इन्डेक्स चाहिँ छैन। आज चाहिँ म्युचुअल फन्डको सब इन्डेक्स चाहिँ कुनै पनि परिवर्तन नआइकन बन्द भएको छ र सबभन्दा कम घट्ने अथवा बढ्ने कम्पनी भन्दा के अरे सब इन्डेक्सको रूपमा चाहिँ दर्ता हुन सफल भएको छ, सबभन्दा बढी अथवा सबभन्दा कम गिरावट हुने सब इन्डेक्सको रूपमा। त्यसै गरी आज चाहिँ नेपाल स्टक एक्सचेन्जमा 14 अर्ब 16 करोड 71 लाख 79 हजार 442 रुपियाँ र 72 पैसा बराबरको सेयर कारोबार सम्पन्न भएको छ। यसरी सेयर कारोबार हुँदाखेरि 3 अर्ब भनेको छु, माफ गर्नुहोला, 3 करोड 2 लाख 65 हजार 710वटा किता सेयर चाहिँ एक आपसमा कारोबार सम्पन्न भएको छन्। आज चाहिँ राधी जलविद्युत कम्पनी लिमिटेडको सेयर चाहिँ सर्वाधिक टर्नओभर हुने स्टकको पहिलो नम्बरमा हुनु, सर्वाधिक कारोबार हुने कम्पनीको रूपमा चाहिँ दर्ता हुन सफल भएको छ, जसको चाहिँ सेयर 57 करोड 85 लाख 16 हजार 77 रुपियाँ र 10 पैसा बराबरको कारोबार सम्पन्न भएको छ। आजको कारोबार सम्बन्धी जानकारी यति नै प्रस्तुत गरी अब भिडियो चार्ट सम्बन्धी एनालाइसिसतिर यहाँहरूलाई प्रविष्ट गराउन चाहन्छु। यहाँहरूमा आज नेप्सेको डेली टाइम फ्रेमको क्यान्डलस्टिक चार्ट मैले ओपन गरिसकेको छु। हिजो चाहिँ मैले करेक्सन टाइपको प्याटर्न बन्ने सङ्केत गर्यो भनेको थिएँ, तर सङ्केतलाई चाहिँ एकदम भ्यालिडेट गरेको छ, जुन चाहिँ मेरो अपेक्षाभन्दा अलिकति बाहिरको कुरा थियो। किनभने यो जुन म्यासिभ भोल्युम देखेको थिएँ त्यसले चाहिँ मलाई बुलिस बाइङ हो कि जस्तो लागेर त्यो भनेको थिएँ र मैले सम्भावित 27 यो रेसिस्टेन्स जोन हो, माइनर रेसिस्टेन्सको रूपमा मैले जुन आकलन गरेको थिएँ त्यसलाई चाहिँ माइनर नभइकन अलि स्ट्रङ्गै रूपमा सेलिङ प्यानिक नै हुने गरी चाहिँ भोल्युम र क्यान्डल नै डाउन साइडको बनेको छ र नेप्से चाहिँ एकदम मैले हिजो प्रो गरेको जुन 2730को बिन्दु थियो त्योभन्दा पनि तल्लो बिन्दुमा आएर बन्द भएको छ। यो चाहिँ एउटा रेसिस्टेन्स जोनको कन्फर्मेसन हो र यो चाहिँ मैले नजिकको सपोर्ट एरिया खोज्नुपर्ने हुन्छ। यो घटेपछि चाहिँ अब यदि बुलिस मोमेन्टम कन्टिन्युसन नै जाने हो भनेदेखि अब करेक्सन नै आइसकेपछि पहिलो अब यहीँनिरबाट के अरे बुलिस मोमेन्टमै कायमै छ भनेदेखि चाहिँ हाम्रो पहिलो रियाक्सन भनेको चाहिँ यो कहाँनिर छ एकपल्ट हेरौँ। यो ह्यामरको माथिल्लो बिन्दु 1414, 2714 र तल्लो बिन्दु यो ह्यामर डेली ह्यामर बनेको थियो बिहिबार जनवरी 2022मा, त्यसकै चाहिँ आसपासबाट बजार फर्किनुपर्छ। यसको मतलब हुन्छ 2694देखि 2715 आसपासबाट चाहिँ बजार फर्किनु पर्ने छ बुलिस मोमेन्टम कायम छ भनेदेखि। अब करेक्सनको प्याटर्नको रूपमा मार्केट जान्छ भने चाहिँ यहाँनिर मैले अर्को सपोर्ट एरिया खोज्दा चाहिँ करेक्सन भएरै फेरि बुलिस मोमेन्टम नै कायम भएको हुनुपर्छ भनेदेखि चाहिँ मार्केट मलाई लाग्छ यो कहाँनिर भन्दाखेरि यो बक्स बनेको छ। यो क्यान्डलको हाई 2650 देखि 2670 को लेभलबाट चाहिँ बजार जुनसुकै लेभलबाट फर्किनु पर्ने हुन्छ। दुईवटा मात्र मैले महत्त्वपूर्ण लेभलहरू भनेको छु। यो 2790 देखि 2715 र 2700 2600 भने कि मैले 2700 भने अघि 2700, अहिले 2650 देखि 2672 को एरिया चाहिँ दुईवटा सपोर्ट एरियाबाट मार्केट रियाक्सन भएर फर्केर माथितिर गयो भने मात्र नेप्सेको यो जुन बुलिस मोमेन्टम, बुलिस यात्रा कायम रहेको थियो, यहाँबाट सुरु भएको बुलिस यात्रा, यो बुलिस यात्रा चाहिँ यहीँनिरसम्म आएर चाहिँ ट्रेन्ड लाइनलाई पनि सपोर्ट गरेर यहाँ 2670 देखि 2650 को एरियाबाट चाहिँ तल्लो बिन्दुमा आए पनि, नत्र भने भोलि 2790 भनेपछि 2715 देखि 2727 नै भनेपछि फेरि 2690 को एरियामा आएर चाहिँ बजारले रियाक्सन गर्यो भने स्ट्रङ बुलिसनेस, नत्र भने बुलिस कन्टिन्युएसनको लागि चाहिँ 2650 देखि 2672 चाहिँ मैले सपोर्ट एरियाको रूपमा देखेको छु। हस्त धन्यवाद यहाँहरूलाई पनि मेरो भिडियो हेरिदिनु भयो। यो कुनै ट्रेडिङ गर्नुको लागि दिएको सल्लाह सुझाव नभइकन व्यक्तिगत अध्ययनको नतिजा हो र हजुरहरूले पनि यो अध्ययन सामग्रीको रूपमै लिइदिनु होला भन्दै मेरो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।